नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्ड सरे सिंहदरबारभित्रै बनेको नयाँ भवनमा गणतन्त्र उल्ट्याउने दुष्प्रयास गर्नेहरू फेरि अर्को मूल्य चुकाउनका लागि तयार हुनुपर्ने चेतावनी। दुर्गा प्रसाईको भेलामा आएका महिलाहरूलाई मध्यरातमा एमाले कार्यकर्ताद्वारा दुर्व्यवहार। उक्त घटनामा युवा संघका विनोद राईको नेतृत्वमा भएको पुष्टि। सर्वत्र आलोचनापछि आरोप अस्वीकार। राष्ट्रिय सभाको रिक्त पदहरूमा हुने निर्वाचनका लागि नयाँ पदभार तोकियो। स्थानीय तहका जनप्रतिनिधिहरूको 19 र प्रदेश सभा सदस्यको मतभार 53 कायम। गत अक्टोबर पहिलो सातादेखि जारी इजरायल हमास युद्ध 4 दिनका लागि अस्थायी रूपमा विराम। पहिलो चरणमा 50 बन्धक रिहा गर्ने हमासको प्रतिबद्धता। र विश्वकप छनौटको खेल अगाडि अर्जेन्टिना र ब्राजिलका समर्थक बीच कुटाकुट। तनावपूर्ण खेलमा ब्राजिल विरुद्ध 1-0 गोलले अर्जेन्टिना विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारको पश्चिमतर्फ रहेको रेट्रोफिटिङ गरी बनाइएको कार्यालयमा सरेका छन्। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पले क्षति पुगेको भवनको रेट्रोफिटिङ गरेपछि प्रधानमन्त्री प्रचण्ड बुधबार नयाँ कार्यालयमा सरेका हुन्। त्यसलाई पुनर्निर्माण गरी तयारी भएपछि उनले बुधबार उद्घाटन गरेका थिए। नयाँ कार्यालयमा रहेको आफ्नो कुर्सीमा बस्दै गर्दा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रचण्डले अब नयाँ सुरुवात हुने दावी गरे। उनले नयाँ सुरुवातको नयाँ गति लिने समेत विश्वास व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले 120 वर्ष पुरानो भवनको मूल संरचनालाई जस्ताको तस्तै राखेर भूकम्पबाट भएको क्षतिको रेट्रोफिटिङ गरी पूरा भएकोमा आफूलाई खुसी लागेको पनि बताए। अब नयाँ भवनमा सरेपछि नयाँ उत्साह पनि पलाएको छ। उनले भने अब नयाँ उत्साह र आत्मविश्वासको साथ अघि बढ्नुपर्छ।
मलाई कता कता त्यो अहिले भइरहेको ठाउँमा बस्दा चाहिँ अलि गुम्म परेको, त्यति फ्रेस नहुने जस्तो लाग्थ्यो। यहाँ यो ठाउँमा आउँदा चाहिँ अलिकति सबैतिर देखिने, बरन्डा पनि निक्लेर पनि हेर्न पाइने र यो स्पेस पनि ठुलो, सबै कारणले अलि बढी फुर्छ होला दिमाग चाहिँ यहाँ चाहिँ अलि बढी फुर्छ भन्ने मैले महसुस गरेको छु।
यस्तै प्रधानमन्त्री प्रचण्डले हजारौंको बलिदानीबाट प्राप्त व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै भएको बताएका छन्। बुधबार शंखधर दिवसका अवसरमा बोल्दै उनले अहिलेको परिवर्तन साना दुःखले नआएको भन्दै त्यसलाई उल्टाउन खोज्ने सपना नदेख्न चेतावनी समेत दिए। उनले भने आजको परिवर्तन साना दुःखले आएको होइन। यो व्यवस्थाका निम्ति हजारौंले रगत बगाएका छन्, हजारौंले जेल भोगेका छन्, लाखौं जनताले सङ्घर्ष गरेका छन्। यो व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै हो, तिनीहरूको सपना कहिले पुरा हुँदैन। पराजित भइसकेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्नु संसारकै नियम भएकाले सोही अनुसार अहिले पनि त्यही कोसिस भइरहेको उनको भनाइ थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टाउने सपना कसैले नदेख्न उनले चुनौती दिए। त्यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउन तयार हुन चेतावनी समेत दिए। उनले भने त्यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। दुर्गा प्रसाईको काठमाडौँ केन्द्रित भेलाका लागि उपत्यका बाहिरबाट आएका महिलाहरूलाई एमालेका कार्यकर्ताले मध्यराती होटलबाट लखेट्नुका साथै महिलामाथि दुर्व्यवहार गरेका छन्। सुत्ने तर्खरमा रहेका उनीहरूलाई दुर्गा प्रसाईको भेलाका लागि आएको भन्दै लखेटिएको भिडियो सार्वजनिक भएको छ। भिडियोमा नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघका कार्यकर्ताले लखेटेको देखिएको छ, जहाँ एकजना कार्यकर्ताले भनेको सुनिन्छ, दुर्गा प्रसादलाई फोन गर्नु त युवा संघले लघार्यो भनेर। फेरि उनी प्रश्न गर्छन्, तपाईँ 7 गतेको कार्यक्रममा आउनुभएको होइन? महिलाहरूले आफू सुत्ने क्रममा रहेको भन्दै लुगा लगाउन अनुनय गरेको भिडियोमा देखिन्छ। त्यसैगरी उनीहरू एक रात मात्रै बस्न दिन आग्रह गरिरहेका थिए। महिलाहरू इटरीबाट उपत्यका आएका थिए। उक्त भिडियो सार्वजनिक भएपछि लोकतन्त्रमा विरोध गर्न पाउने तथा शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारको एमाले सम्बद्ध कार्यकर्ताले हनन गरेको भन्दै आलोचना भइरहेको छ। उक्त घटनाको नेतृत्व युवा संघका सचिवालय सदस्य विनोद राईले गरेको पुष्टि भएको छ। लोकन्थलीको एक पार्टी प्यालेसमा बसेका महिलाहरूलाई लखेट्ने व्यक्ति एमालेको भातृ संगठन युवा संघका सचिवालय सदस्य विनोद राई भएको खुलेको हो। उनीहरूलाई लखेट्ने खोटाङ घर भएका विनोद राईले नै यसअघि दुर्गा प्रसाईलाई कालो मोसो समेत दलेको पाइएको छ। काठमाडौँको येल्लो प्यागोडा होटलमा पत्रकार सम्मेलन गरेर बाहिरिने क्रममा राईले प्रसाईमाथि कालो मोसो दलेका थिए। तर यता युवा संघले भने उक्त भिडियो संगठन र एमालेलाई बदनाम गराउन बनाइएको दावी गरेको छ। आफ्ना नेता कार्यकर्ताले त्यस्तो कार्य गर्नै नसक्ने दावी गर्दै युवा संघले आफूहरूको कार्यक्रम बिथोल्नका लागि बनाइएको बताएको हो। यस्तै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्ना पार्टीका नेता कार्यकर्ताले यस्तो गर्न नसक्ने दावी गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छाड्नुपर्ने बताएका छन्। मुलुकलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकाले सत्तारूढ गठबन्धनले सरकार छाड्नुपर्ने उनको दावी थियो। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी समेत दिए। उनले भने, अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ। हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ।
ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउने सम्भावना नरहेको दावी समेत गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकाले प्रतिगामी तत्त्वहरू सलबलाएको भन्दै देशलाई सही बाटोमा ल्याउने काम एमाले मात्र गर्न सक्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनको सत्ता स्वार्थका कारण मुलुकको स्वाधीनता सबैभन्दा अपहेलित, अपमानित र तिरस्कृत हुन पुगेको बताए। उनले पछिल्लो यो 2.5 वर्षको बीचमा मुलुकको राष्ट्रिय हित, गौरव र सम्मान धेरै कमजोर हुन पुगेको पनि दोहोर्याए। वर्तमान सरकारले मुलुकको असंलग्नता र तटस्थता सम्बन्धी परराष्ट्र नीति पनि धरापमा पारेको उनको भनाइ छ। काङ्ग्रेस महामन्त्री गगन थापाले पीडामा रहेका मानिसहरूलाई सङ्गठित गरेर दुरुपयोग गर्ने शक्ति देखा परेको टिप्पणी गरेका छन्। पछिल्ला दिनहरूको राजनीतिक गतिविधिलाई लक्षित गर्दै महामन्त्री थापाले उक्त टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेस नवलपुर क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त टिप्पणी गरेका हुन्। मानिसहरूको पीडा जसको बारेमा हामीले चिन्ता गर्नुपर्ने नै छ, त्यसको कति दोषी हामी पनि छौँ, चर्चा गरौँला, तर यसलाई सङ्गठित गरेर यसलाई दुरुपयोग गर्ने शक्ति हामी देख्दैछौँ, उनले भने। त्यसअघि थापाले जनता पीडामा रहेको सत्य रहे पनि व्यवस्था नै गलत भन्ने तर्क गर्नेहरूसँग सचेत हुन पनि अपिल गरेका छन्। थापाले त्यस्तो समूहले आम मानिसलाई प्रतिनिधित्व नगर्ने पनि उल्लेख गरेका छन्। राष्ट्रिय सभाको रिक्त पदहरूका लागि हुन लागेको निर्वाचनमा नयाँ मतभार तोकिएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अब हुने निर्वाचनमा नयाँ मतभार अनुसार मतगणना हुनेछ। निर्वाचन आयोगका प्रमुख दिनेश थपलियाले स्थानीय जनप्रतिनिधिहरूको मतभार 19 र प्रदेशसभा सदस्यहरूको मतभार 53 हुने जानकारी दिए। यसअघि क्रमशः 18 र 48 थियो। जनसङ्ख्याको पछिल्लो विवरण अनुसार मतभार तय हुने व्यवस्था छ। 2078 को जनगणनाको नतिजा आएपछि आयोगले सोही अनुसार मतभार कायम गरेको हो। 2074 को निर्वाचनपछि भएको गोला प्रथा मार्फत आफ्नो कार्यकाल 6 वर्ष कायम गराएका 1/3 सदस्यको अवधि यही वर्ष फागुन 21 मा सकिँदैछ। यसपटक राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहितको पदावधि सकिँदैछ। त्यसअघि नै निर्वाचन गरेर ती पद पूर्ति हुँदैछ। निर्वाचनका लागि माघ 11 को मिति आफूहरूले प्रस्ताव गरेको थपलियाले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमास र इजरायल बीच सम्झौता भएको छ। 7 अक्टोबरदेखि जारी युद्ध 4 दिनका लागि रोक्न इजरायल तयार भएको हो। यस्तै बन्धकलाई रिहा गर्दै जाने प्रतिबद्धता हमासले गरेको छ। सुरुमा 50 जना बन्धकलाई छाड्ने हमासले बाचा गरेको छ। 50 जनामा महिला र बच्चा धेरै रहेको बुझेको छ। पहिलो चरणमा छुट्नेमा अधिकांश इजरायली नागरिक हुनेछन्। इजरायल सरकारले सबै बन्धकलाई घर फर्काउन आफू प्रतिबद्ध रहेको जनाएको छ। यसको बदलामा इजरायलले 150 जना प्यालेस्टाइनी नागरिकलाई रिहा गर्नेछ। सम्झौतापछि मानवीय सहयोगका लागि सयौं ट्रकलाई गाजामा प्रवेश दिने अपेक्षा पनि गरिएको छ। नेपालका विपिन जोशी हमासको कब्जामा रहेको इजरायलले जनाएको छ। उनको रिहाईका लागि नेपाल सरकारले पहल जारी राखेको छ। हमासले टेलिग्रामबाट विज्ञप्ति जारी गर्दै मानवीय आधारमा युद्ध विराममा सहमति जनाएको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फिफा विश्वकप 2026 का लागि दक्षिण अमेरिकी छनौट अन्तर्गत अर्जेन्टिना र ब्राजिल बीचको तनावपूर्ण खेलमा अर्जेन्टिनाले जित निकालेको छ। रियो दी जेनेरियो स्थित माराकाना रङ्गशालामा भएको निकै तनावपूर्ण खेलमा अर्जेन्टिनाले 1-0 को जित निकाल्यो। लो केल्सोको पासमा 63औं मिनेटमा ओटामेन्डीले गरेको एक मात्र गोलले अर्जेन्टिना विजयी भएको थियो। त्यसपछि 81औं मिनेटमा ब्राजिलका जोलिन्टन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। त्यसपछि ब्राजिल अन्तिम समयमा 10 खेलाडीमा सीमित भएको थियो। जितसँगै 6 खेलबाट अर्जेन्टिना 15 अङ्कसहित शीर्ष स्थानमा छ। समान खेल खेलेको ब्राजिल 7 अङ्कसहित छैटौँ स्थानमा छ। खेल सुरु हुने बित्तिकै दुई देशका समर्थक बीच कुटाकुट भएपछि केही समय रोकिएर पुनः खेल सुरु भएको थियो। त्यसपछि दुई देशका खेलाडीबीच मैदानमा पनि निकै तनावपूर्ण अवस्था बनेको थियो। रियो दी जेनेरियो स्थित माराकाना रङ्गशालामा नेपाली समयअनुसार बुधबार बिहान 6:15 बजेदेखि खेल सुरु हुने भनिएको थियो। खेल सुरु हुनुभन्दा केही अगाडि दुई देशका समर्थक बीच हानाहान भएको थियो। दुवै देशका टोली मैदानमा उत्रिएर राष्ट्रिय गान सकिए लगत्तै समर्थक बीच लडाईँ भएको थियो। दुवै टोलीका समर्थक बीच भएको झडपलाई नियन्त्रणमा लिन घटनास्थलमा रहेका प्रहरीले लाठी प्रयोग समेत गरेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड सरे सिंहदरबारभित्रै बनेको नयाँ भवनमा गणतन्त्र उल्ट्याउने दुष्प्रयास गर्नेहरू फेरि अर्को मूल्य चुकाउनका लागि तयार हुनुपर्ने चेतावनी। दुर्गा प्रसाईको फेलामा आएका महिलाहरूलाई मध्यरातमा एमाले कार्यकर्ताद्वारा दुर्व्यवहार। उक्त घटनामा युवा सङ्घका विनोद राईको नेतृत्वमा भएको पुष्टि। सर्वत्र आलोचनापछि आरोप अस्वीकार। राष्ट्रिय सभाको रिक्त पदहरूमा हुने निर्वाचनका लागि नयाँ पदभार तोकियो। स्थानीय तहका जनप्रतिनिधिहरूको 19 र प्रदेशसभा सदस्यको मतभार 53 कायम। गत अक्टोबर पहिलो सातादेखि जारी इजरायल हमास युद्ध 4 दिनका लागि अस्थायी रूपमा विराम। पहिलो चरणमा 50 बन्धक रिहा गर्ने हमासको प्रतिबद्धता। र विश्वकप छनौटको खेल अगाडि अर्जेन्टिना र ब्राजिलका समर्थक बीच कुटाकुट। तनावपूर्ण खेलमा ब्राजिल विरुद्ध 1-0 गोलले अर्जेन्टिना विजयी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।